Welcome back guys, फेरि पनि तपाईँहरूलाई लामो समयपछि मेरो भ्लगमा स्वागत छ। र अब हुनु चाहिँ बिचमा मैले किन भ्लगहरू हालिनँ भन्दा एकदम दामी झरी पानी परेर आमामामामा यस्तो झरी पानी पऱ्यो, कुरै नगरौँ होइन। र झरी पानी पछि चाहिँ लगभग आज 4-5 दिनपछि चाहिँ यस्तो दामी वेदर उक्रिरहेछ। वा हेर्नु न, यस्तो दामी पछाडिको ब्याकग्राउन्डहरू चाहिँ यस्तो होइन, लाइक स्काई ब्लू दामी, यस्तो दामी वेदर छ। अनि आज भ्लग बनाइदिउँ भनेर र तपाईँलाई खासमा मैले देखाउनु खोजेको चाहिँ के हो भने अब यो झरी पानीले गर्दा चाहिँ एकदमै हाम्रोतिर धेरै क्षति पनि भयो। हुन त अब यति बेला राष्ट्र नै शोकमा डुबिरहेको छ होइन। हाम्रो देशमा अब भने जस्तो भएन। यत्रो वर्ष अब पार्टीगत हिसाबले हेर्ने भने धेरै विकास हुनुपर्ने होइन, र विकास भएन भनेर जुन जेनजीहरूको आन्दोलन भयो, अहिले आन्दोलन पनि सकियो। र जति पनि आन्दोलन गर्दाखेरि हाम्रो प्रिय भाइ बहिनीहरू, हाम्रो साथीहरू जेनजी टिमले जति पनि बलिदान दिनुभयो, जो बित्नुभयो आन्दोलनको क्रममा, ती सबैजनालाई हार्दिक श्रद्धाञ्जली, एकदम भावपूर्ण श्रद्धाञ्जली र शोक जो डुबिरहेको परिवारलाई पनि एकदम ईश्वरले धैर्य धारण गर्ने क्षमता दिउन्। देशको लागि साँच्चीकै अमर हुन् ती आत्माहरू है, ती व्यक्तिहरू जसले चेन्ज ल्याएको छ। तर त्यो अलिकति रगत र त्यही पसिनामा पनि राजनीति हुन्छ नेपालमा है। जे होस् राम्रो होस् है, हामी कामना गर्छौँ। र अब चाहिँ म तपाईँलाई देखाउन चाहन्छु यतातिर, सो यतातिर हेर्नु होला है, यतातिर देखाउन चाहेँ। र यहाँनिर चाहिँ अब झरिरहेको छ। मैले त यहाँ हातमा हेर्नु, हात पनि मेरो हातको हालत हेर्नु न यार। ओ रुन मात्रै सकिरहेको छुइनँ म। र मैले तपाईँलाई देखाउनु खोजेको चाहिँ होइन, यो बिचमा धेरै झरी पानीहरू आयो र यो पानीले झरीले चाहिँ के के धेरै झरी पानीले चाहिँ धेरैजनाको अब त्यही नै हो होइन, धेरै समस्या आयो। अनि बाटोहरू भत्किने होइन, पहिरोहरू जाने त्यो समस्या भएर यहाँ हेर्न पारी, ल यहाँ हेर्नुहोस् त, यहाँ पारी पनि हेर्न, बाफ्रे कत्रो पहिरो गयो कि, डेन्जर पहिरो गयो है, यस्तो खतरा पहिरो गइरहेछ, यस्तो खतरा पहिरो गयो है, बाफ्रे सबै ठाउँ पहिरो गइरहेछ है, हेर्न सबैतिर पहिरोहरू गयो गाइज है पहिरोले। ल यस्तो छ आज चाहिँ अलिकति केही मात्रामा यस्तो भइरहेछ दिनहरू यस्तो छ। धेरै दिनपछि चाहिँ अलि घाम लाग्ला जस्तो गरिरहेछ है, दिनहरू खुलिरहेछ। खुलोस् न, कति पानी पर्ने यार, पानी झरे पनि कति हो कि, बफ्रे बफ्रे गाह्रो छ गाह्रो छ। अब त हेर्न कोदोहरू पनि फुल्न थाल्यो है। ल अब चाहिँ कोदोहरू पनि केही केही छनक देखाउला जस्तो गर्यो है। कोदोहरूले पनि हेर्न, यो नङकटे कोदो भन्छ हाम्रोतिर चाहिँ, नङकट कोदो टक्क लाएर नङकट कोदो भन्छ है हाम्रोतिर है। यस्तो छ नङकट कोदो। अनि कस्तो छिटो हेर्नु त, अरे बाफ्रे कस्तो राम्रो के, यो त सयपत्री फुल हो है। र पहिला पहिला एकदम धेरै हुन्थ्यो सयपत्री फुल। यहाँ चाहिँ कुरो रहेछ, कुरो भन्छ यसलाई, कुरो भन्छ यसलाई है। यो म उखालिदिनु पऱ्यो, मारिदिनु पऱ्यो। वाउ वाउ, सयपत्री फुल पनि फुलिसकेछ है। आमा यो ऱ्याङकोट मैले लगाएको ऱ्याङकोट चाहिँ तर लास्ट डेन्जर रहेछ। आमामामा म जस्तो तिनजना अटिने रहेछ नि त फेरि यो ऱ्याङकोटमा त हो। हट, यो ऱ्याङकोटमा चाहिँ ठ्याक्कै आमा तल खुट्टादेखि लिएर माथिसम्म पुग्ने भयो। यो ऱ्याङकोट चाहिँ सायद मलाई जहाँसम्म लाग्छ दाजैले यो ऱ्याङकोट चाहिँ दाइले अमेरिकाबाट ल्याइदिनु भएको छ बुवालाई। अब अमेरिकामा भनेको सबै खैरेहरूले लगाउने हो यो पक्कै पनि है। राइट, खैरेहरूले लगाउने हो, म जस्तो तिनजना अटिने रहेछ। तर एउटा कुरा यो घरको कान्छा हुनु चाहिँ अब कान्छा कान्छी हुनु चाहिँ अलिक सजिलो चाहिँ हुँदो रहेछ है।
अलिक राम्रो पनि हुँदो रहेछ कि। अब किन भन्दाखेरि सुप्चे नाप्चेहरू होइन, सुप्चे नाप्चे भनेको मतलब मेरो ठाडो भाषामा हुन्छ नि, लाइक खराक खुरुक रहल पहलदेखि लिएर हरेक कुरा सोर्न मिल्ने क्या अलिकति होइन, कडाक झ्याप पार्न मिल्ने, अलिक दामी हुँदो रहेछ क्या। पानी परेर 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 यो चाहिँ घरको आलु, पुरा घरमा आलु थियो। मम्मीले चाहिँ बिउ खाने छुटाउँदो रहेछ। अब वाइफाई चाहिँ के गर्नु, वाइफाई मात्रै भएर हुँदैन रहेछ साथी हो, यो वाइफाई मात्रै भएर हुँदैन रहेछ। यो वाइफाईको ब्याकअप चाहिँ मैले ल्याएको थिएँ, यो वाइफाई चाहिँ दाइले राखिराख्नु भएको रहेछ, तर नेटवर्कको चाहिँ नाम मात्रै चल्दै चल्दैन। बिजोक छ बिजोक, कान्छाको हालात बिजोक छ है, खराब छ। पानी परेर बल्ल रोकियो अलिकति, यत्रो दिन पानी परेर आमामामामा कता कता पहिरो गयो, बाफ्रे बिजोक छ हालत। वेदर चाहिँ अलिक कुल है, अलि राम्रो भएछ। यस्तै छ हालत चाहिँ। अब घाँस काट्न फेरि जानुपर्छ। आलु आलु यो चाहिँ के हो, के हो यो त? करोडको माल छ त यो त, फेरि माल त करोडकै हो यो। हेलो, हेर त, तर म उस्ता उस्तै अल्छी अल्छी नै छु कि, घरमा सोध्यो भने ए छिटो उठे सुँगुर भन्छन् होइन। कहिले वर्षतिर यो कान चाहिँ अलिकति तल आउनु त लाग्यो। पहिरो धेरै ठाउँ गएको छ है, पहिरो त कति गएको छ गएको छ। अब यति साह्रो पहिरो गयो कि बाटो नै डिस्टर्ब छ कि लाग्यो। कच्ची बोकेर। अच्छा, तर यो रेनकोटले चाहिँ अलिकति आमा तल खुट्टैसम्म छ। अब गएर दुईवटा दुई भारी घाँस पो काट्नु छ त यार। बाबा यस्तो डेन्जर डेन्जर पहिरोहरू गयो है। अब हिँड्ने बाटो पनि छैन, कहाँबाट जानु त? ट्राई गर्छु म। आम्मामा। ल, बाटो यस्तो छ। ल यहाँ पनि गइसक्यो पहिरो त। ओ my God, यहाँ त डेन्जर गरी गएछ नि त पहिरो त। आम्मा, लु हेरौँ त। अब्बुई यहाँ त पहिरो त यो त तलतिरसम्म खोलाबाट अब झर्ने बाटै छैन रहेछ, कताबाट जाने? तीबाट झरेको रहेछ। धन्न यहाँ पर मैले रोपेको अलैँची चाहिँ जगाइदिएछ है अस्ति गोरेको। ओहो ल खतमै गरेछ पहिरोले त यार। यहाँ अझै हेर्नु चर्केको, अब खतरा चर्किरहेको छ। बुइ पहिरो त लाएर यहाँ पनि गएछ नि। आम्मा अझ झर्दैछ क्या हो नि यहाँ। यताबाट झर भनेको बाटै छैन रहेछ। आम्मा पहिरो त डेन्जरै गएछ नि। हेर्न पहिरो माथिबाट झरेको छ, कता कता ढुङ्गा झरायो। ओहो ओहो लु पहिरो त डेन्जर गएछ। लु पहिरो यताबाट हुँदैन, नसकिने रहेछ, यताबाटै जानु पर्यो। अब यताबाटै झर्नु पर्यो। तर आज कति दिनपछि यार मौसम कस्तो राम्रो देखियो है, कति राम्रो मौसम देखियो। तोरी खान आइपुगेँ म। ए पहिरो त कति गएछ गएछ नि। यहाँ चाहिँ हाम्रो काका कान्छाको घर। हेर्न सबै भत्किएर पहिरो त। सेउपानी हेर्न, वाह बोटैभरि अब के गर्ने हो होइन। मिठो। खोलामा आइपुगेँ म। अहिले चाहिँ म हाम्रो बोजू है, घरको बोजूको मन्दिरमा आइपुगेँ। अनि घरको बोजूको चाहिँ यहाँ हामीले मन्दिर बनाइदिएका छौँ है। यो वरिपरि सफा गर्नुपर्ने, म एक दुई दिन यसो सफा गरिदिन्छु। र अहिले चाहिँ भैँसी हामीले अलिकति भैँसी अस्ति अर्को ठाउँमा थियो, अहिले चाहिँ यो ठाउँमा सारेको। के छ बाफ्रे, के छ पानीले त बिदा त साथी हो है केटो। मात्रै त्यहाँ 50,000, 50,000, ओके। यस्तो छ। अब घाँस काटिङ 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 काटिङ। अलिकति अलैँची छ यहाँ पनि, यहाँ परतिर अलैँची छ है, त्यही भएर यहाँ अलैँची बारीको यसो यतातिरको यसो घाँसहरू खुवाउनु पऱ्यो भनेर लिएको। घाँस त खुवाइसकिँदैछ, अब सँगसँगै लाग्यो फेरि यसलाई माथि लानुपर्छ डोको। अब चाहिँ घाँस काट्नुपर्छ, अब घाँस कटाइ हुन्छ, घाँस कटिङ हुन्छ। यस्तो छ हालत।